नाम मेरो भए पनि खासमा त्यहाँ केदार सरको चाहिँ अझ ठुलो नाम हुनुपर्ने हो लेखकको रूपमा पनि, होइन। यो चलचित्र तपाईँहरूले देखिहाल्नुहुन्छ, मैले चाहिँ फर्स्ट टाइम कमेडी चलचित्र गरेको अनि उहाँको र मेरो केमिस्ट्री चाहिँ एकदम दामी मिल्यो क्या खासमा, वर्षासँग भन्दा पनि, होइन। वर्षा नजोइन्जेलसम्म चाहिँ केदार सर र मेरो चाहिँ एकदम केमिस्ट्री मिल्यो कि। मैले एउटा स्ट्रक्चर बनाएर लिएर आएको थिएँ अनि त्यसमा केदार सर र म धेरै बस्यौँ, होइन। हामी केदार सरको सुटिङ चलिरहेको थियो जेरी एन्ड टपको, त्यसबाट फुर्सद भयो कि सामिप्य सर कता हो, म फुर्सद भएँ भनेर भन्नुहुन्थ्यो। ल म पनि फुर्सदै छु भनेपछि त्यसरी हामीले काम गऱ्यौँ। अनि केदार सरको चाहिँ यस्तो खाले क्वालिटी रहेछ, यस्तो गुण रहेछ कि हरेकचोटि बस्दाखेरि उहाँलाई नयाँ नयाँ कुराहरू आइरहने कि, होइन। एउटा चिज लक गरेको छ अनि फेरि अर्कोचोटि भेट्दा होइन सामिप्यजी त्यसलाई यसो गरौँ न भनेर भन्ने कुराहरू चाहिँ उहाँले इन्स्ट्यान्टली हरेक भेटमा केही न केही टेबलमा लिएर आइरहनुहुन्थ्यो कि। अनि त्यो मध्ये कति चाहिँ होइन केदार सर यो चाहिँ क्यारेक्टरको हिसाबले अलि जाँदैन, ल यो चाहिँ ठिक छ भनेर त्यसरी हामीले काम गरेका छौँ। यो डायलगहरू तपाईँले हेर्नुहुन्छ भनेदेखि त्यसमा केदार सरको इक्वल्ली इनपुट छ, होइन। अनि अर्को कुरा चाहिँ त्यसमा इन्ट्रेस्टिङ कुरा चाहिँ त्यो त भयो सुटिङमा जानुभन्दा अगाडि, होइन। म धेरै सुटिङमा त जाँदिनँ कुनै पनि फिल्मको, यसमा पनि म धेरै चाहिँ गइनँ, एक दुईचोटि गएको त्यही लेखेको चिज हेर्छु, होइन। त्यो केदार सरले बोल्दा त त्यो त अर्कै अर्कै भइरहेछ क्या, होइन। त्यसमा पनि सरप्राइजिङ के हो भने एउटा सर्टमा उहाँले एउटा चिज बोल्नुभयो, होइन, अर्को सर्ट दिँदाखेरि फेरि अर्को चिज आइरहेछ क्या। अनि बेस्ट पार्ट त्यसको के थियो भनेदेखि त्यो सबै चिजहरू इक्वल्ली फन्नी थियो क्या, होइन। त्यो गर्दाखेरि चाहिँ ऋषि दाई हामीहरूलाई चाहिँ अब कस्तो सकस भयो भने अब के चिज राख्ने के चिज नराख्ने भनेर भन्ने चिज चाहिँ एडिटिङमा हामीलाई अलिकति सकस चाहिँ परेको थियो, होइन। तर त्यो यति रमाइलो थियो नि इन्स्ट्यान्टली, जस्तो तपाईँले यहाँ देख्नुभयो नि, होइन, त्यो कुबेर शर्माको महाकाव्य तिजमा के के भने जस्तो छ नि, त्यो म सुटिङमा त्यही दिन पुगेको थिएँ, होइन, त्यो स्क्रिप्टमा थिएन कि, होइन। म जाँदाखेरि त उहाँ त्यो चिज त्यही इन्स्ट्यान्टली बरीलाई बरीलाई गरिरहनु भएको रहेछ क्या। तिजमा पनि आउने उ गर्ने भएपछि त्यो बेस्ट चिज आयो। त्यसरी चाहिँ यो स्क्रिप्ट चाहिँ आधा टेबलमा आधा चाहिँ केदार सरले सेटमा इम्प्रोभाइज गरेर बनाएको चलचित्र हो।
ओके, भनेपछि यसको स्क्रिप्ट राइटरको रूपमा केदारजीको पनि बराबरी नाम आउनुपर्छ भन्ने माग छ कि क्या हो केदारजी?